सुनसरीको देवानगञ्ज घटनालाई लिएर अहिले सामाजिक सञ्जाल र मेन स्ट्रिमका मिडियाहरूको कभर भएको छ। वास्तवमा यो कस्तो घटना हो त र यो कसरी घट्न गयो त? र नेपाल वास्तवमा संविधान 2072 सालको संविधानले पनि यो देशलाई धर्मनिरपेक्ष घोषणा गरेको छ। आज मेरो भिडियो यसैमा केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। हाम्रो देश नेपाल यस्तो देश हो कि धार्मिक सहिष्णुता विश्वास गर्छ। यो एउटा उदाहरण दक्षिण एसिया पनि यस्तो देश हो। यहाँ हिन्दू छ, मुस्लिम छ र केही सङ्ख्यामा इसाईहरू पनि छन् र अन्य धर्मावलम्बी छन्, किराँत मान्ने र प्रकृति पूजकहरू पनि त्यतिकै छन्। तर सहिष्णुताको हिसाबमा एउटा उदाहरण देश नेपाल, ठुला देश चीन र भारतको बिचमा रहेको एउटा देश, पछिल्लो समयमा घटेका यस्ता घटनाहरू धार्मिक घटनाले अलिकति झस्काएको छ। साम्प्रदायिक दङ्गा नै तपाईँको चाहिँ आइसकेको छैन यो मुलुकमा, तर पनि अलिकति झस्काएको छ। यो किन यस्तो हुन खोजिरहेको छ त? यस्तो तपाईँको चाहिँ मिलेर बसेको समुदाय, यहाँ धार्मिक सदियौँदेखि तपाईँको चाहिँ हिन्दू, बुद्धिस्ट र अन्य प्रकृति पूजक र अन्य धर्मावलम्बी बिचको यति राम्रो तपाईँको चाहिँ मिलन, यति राम्रो तपाईँ सौहार्दता, यति राम्रो सहिष्णुता भएको देशमा पछिल्लो समयमा किन यसरी तपाईँको चाहिँ घरिघरि तपाईँको चाहिँ धार्मिक तपाईँको चाहिँ साम्प्रदायिक दङ्गा, धार्मिक दङ्गा अथवा समुदाय बिचको चाहिँ दङ्गा भड्किने स्थिति आइराखेको छ त? यो कुन तत्त्वले खेलिराखेको छ त? यो बुझ्न जरुरी छ। किनभने नेपाली समाज यस्तो समाज थियो, मैले अझै तपाईँहरूलाई फेरि के दोहोऱ्याउँछु, नेपाली समाज यस्तो समाज थियो कि हामी को हिन्दू, को बुद्धिस्ट, को तपाईँको चाहिँ इसाई अथवा को अन्य धर्म मुस्लिम विभेद गर्दैनथ्यौँ। हामी बिच सौहार्दपूर्ण वातावरण थियो। जातलाई पनि हामी प्राथमिकता राख्दैनथ्यौँ। खास त्यो ठुलो जातीय हिसाबमा पनि ठुलो तपाईँको समस्या आइरहेको थियो। तर पछिल्लो समयमा एउटा जातको कारणले गर्दाखेरि विभाजन आउनु खोजिराखेको छ, धर्मको कारणले गर्दाखेरि विभाजन आउनु खोजिरहेको छ र अन्य विविध कारणले गर्दाखेरि समाजमा विभाजनतिर जान खोजिरहेको छ। यो कसरी यस्तो भइरहेछ, त्यो कुन तत्त्वले खेलिरहेको छ त? यो जान्न जरुरी छ। जब यसको सबैको जडतिर हामी फर्कनुपर्छ, त्यो भदौ 23 र 24 को चाहिँ जेनजी आन्दोलन हो। जेनजी आन्दोलनमा हामीले प्रत्यक्ष रूपमा देख्यौँ कि त्यहाँ विभिन्न तपाईँको चाहिँ समूहहरूको संलग्नता थियो, विभिन्न तपाईँको चाहिँ इन्ट्रेस्ट समूहको, विभिन्न तपाईँको चाहिँ स्वार्थ तपाईँको समूहहरूको चाहिँ त्यहाँ चाहिँ संलग्न थियो। त्यसमध्ये एउटा टिओबी हो। टिओबीलाई अहिले पनि हामी चर्चा गर्छौँ। अब टिओबी कोबाट परिचालित थियो भन्ने कुरो प्रश्न भइसकेको छ। नेपालमा बालेन सरकार बनिसकेपछि बालेन सरकारलाई तपाईँको चाहिँ दलाई लामाको सम्म शुभकामना आयो, बधाई आयो र त्यहाँका प्रधानमन्त्री, निर्वासित प्रधानमन्त्रीको पनि बधाई तथा शुभकामना। यो विचित्र छ, इतिहासमा कहिले पनि यस्तो घटना घटेको थिएन। किन तपाईँको चाहिँ पछिल्लो समयमा तपाईँको चाहिँ टप मैले अघि भनिहालेँ, त्यसमा पनि तपाईँको चाहिँ टिबेटन धार्मिक समूहहरूको चलखेल किन बढिरहेको छ त? त्यो सबै चिजमा मैले फेरि जोड्न चाहन्छु, तपाईँको चाहिँ अहिले सुनसरीको देवानगञ्जमा घटेको घटना पनि यो चान्चुन घटना होइन। यसमा तपाईँको चाहिँ डिजे अथवा साउन्ड सिस्टमले गरेको डिस्टर्बको कारणले गर्दाखेरि दुई पक्षको झडप भयो। त्यसलाई नियन्त्रण गर्न खोज्दाखेरि प्रहरीबाट गोली लागेर एकजनाको मृत्यु भयो भन्ने सम्मको घटनालाई हामीले सामान्य रूपमा लिनु हुँदैन। त्यसभित्रको चाहिँ जरा समस्याहरू जेनजी भदौ 23 र 24तिर हामी फर्किनुपर्छ। पछिल्लो समयमा सनातनी तपाईँको चाहिँ हिन्दू भन्नेहरूले पनि खेल्न खोजिरहेको छ। त्यसमध्येको एक पात्र हुन् दुर्गा प्रसाई।
जसले राजा ल्याउने कुरा गरिरहेको छ, हिन्दू राष्ट्र बनाउने कुरा गरिरहेको छ। यो सबै चिजहरूको चाहिँ यहाँ यो संयोग मात्र होइन, शङ्का र सङ्केत छ यहाँनिर। यसमा विभिन्न तत्त्वहरू, यो मैले प्रमाण पेश गरिनँ, विभिन्न तत्त्वहरूले चलखेल गर्ने कोसिस गरिरहेको छ। जुन हामीले आर्थिक समृद्धि र विकास कुरा गरिरहेको छ, त्यसको लागि यो बाधक तत्त्वहरू हो। कुनै पनि देशमा तपाईँको चाहिँ देख्नुहुन्छ, तपाईँको चाहिँ यो तपाईँको चाहिँ यो दक्षिण एसियाली मुलुकमा त पाकिस्तानमा तपाईँको चाहिँ सिया सुन्नी बिचको द्वन्द्व, भारतमा तपाईँको चाहिँ मुस्लिम र हिन्दू बिचको द्वन्द्व, त्यस्तै तपाईँको चाहिँ पछिल्लो समय म्यानमारबाट रोहिङ्ग्याहरूलाई, अल्पसङ्ख्यक रोहिङ्ग्याहरूलाई लखेटिए, कति नेपालमा पनि अहिले शरण लिइरहेको अवस्था छ, कति भारत तथा बङ्गलादेशमा शरण लिइरहेको अवस्था छ। यसरी तपाईँको चाहिँ यो तपाईँको चाहिँ क्षेत्र, खास गरेर यो तपाईँको चाहिँ दक्षिण एसिया, खास गरेर यी क्षेत्रहरू किन तपाईँको चाहिँ धार्मिक दङ्गामा कसले फसाउँदैछ त, यसको मकसद के हो त, उद्देश्य के हो त? सजिलो छ, समाजलाई विभाजित गर्ने र आफ्नो उद्देश्य परिपूर्ति गर्ने सामान्य तपाईँको चाहिँ सिद्धान्त नै अमेरिकनहरूको हो। अमेरिकाले खेल्न खोजिरहेको छ निश्चित रूपमा। यसमा तपाईँ हामीलाई मैले तपाईँको चाहिँ सिया सुम्नीको मात्र कुरा गरिनँ, मणिपुरको घटनाको योभन्दा अघिल्लो मैले भिडियोमा उल्लेख गरेको छु, जहाँ तपाईँको चाहिँ हिन्दू र इसाई बिचको द्वन्द्व भड्किएको छ, जहाँ तपाईँको चाहिँ सयौँ मान्छेहरूको मृत्यु भएको छ। र हामीले भन्न सक्छौँ कि जहाँ जहाँ धार्मिक साम्प्रदायिक दङ्गा, जातीय दङ्गा भड्किएको छ, त्यहाँ कहीँ पनि विकास भएको छैन। कोही कसैले जित्दैन तपाईँको, न हिन्दूले जित्छ, न मुस्लिमले जित्छ, न इसाईले जित्छ, न त कुनै पनि जातिले जित्छ। जहाँ द्वन्द्व हुन्छ त्यो सबैले हार्छ। यो हार्ने युद्ध हो, कसैले जित्ने युद्ध होइन। त्यसैले मैले निष्कर्षमा भन्ने गरेको छु, तपाईँको जात समस्या होइन, धर्म समस्या होइन, समुदाय समस्या होइन, कुनै पनि जातिहरूको पहिचान पनि समस्या होइन। समस्या भनेको घृणा हो। जसले घृणा फैलाउँछ, जसले अफवाह फैलाउँछ, सामाजिक सञ्जाल मार्फत आफ्नो मकसद उद्देश्य पुरा गर्न फैलाउँछ, त्यो चाहिँ समस्या हो। त्यसैले सामाजिक सञ्जालमा आएका हरेक कुरालाई हामीले विश्वास गरेर त्यसको पछि दौडनुभन्दा पनि त्यो वास्तविक रूपमा ठिक हो होइन, त्यो प्रमाणित तपाईँको चाहिँ समाचार हो कि होइन भन्नेतिर पनि नागरिक अथवा समुदाय जानु जरुरी छ, बुझ्न जरुरी छ। अहिले सबैभन्दा ठुलो समस्या भनेको नै सामाजिक सञ्जाल र अल्गोरिदम। अल्गोरिदमले बढीभन्दा बढी तपाईँको त्यस्ता नेगेटिभ समाचारहरूलाई चाहिँ ठुलो समूहबिच पुर्याउँछ। त्यसैलाई आधार मानेर हामीले तपाईँको चाहिँ धारणा बनाउँछौँ र त्यो धारणाले सिर्जना गर्ने घृणाहरूले चाहिँ समाजलाई विभाजित गर्छ। तपाईँको चाहिँ आगजनी, सम्पत्ति तोडफोड, जन धन दुनियाँको तपाईँको क्षति नै क्षति हुन्छ। यसले तपाईँको चाहिँ कसैले जित्दैन, यसले राष्ट्रलाई सबैभन्दा ठुलो घाटा पुर्याउँछ यस्ता तपाईँको धार्मिक साम्प्रदायिक दङ्गाले। त्यसैले हामीले बुझ्न जरुरी छ, तपाईँको चाहिँ बेलैमा बुझ्न जरुरी छ, नेपाल भनेको सहिष्णुता विश्वास गर्ने, धार्मिक सहिष्णुता विश्वास गर्ने, तपाईँको चाहिँ सदियौँदेखि यस्ता तपाईँको चाहिँ मिलेर बसेको समुदाय, विभिन्न तपाईँको चाहिँ धर्म, जात, सम्प्रदाय बिच मिलेर बसेको समुदाय बिच तपाईँको चाहिँ कोही कोही कतैबाट यस्ता षड्यन्त्र भयो भने पनि तपाईँहरूले बुझ्न जरुरी छ। हामी यस्ता तपाईँको चाहिँ दङ्गा फसादमा फस्नु हुँदैन। नेपालीको रगत अथवा नेपालीको स्वभाव त्यो खालको छैन। तपाईँको चाहिँ हाम्रो स्वभाव तपाईँको चाहिँ कोही कसैलाई अब देखिएको छ, अहिले पनि बुटवलमा हिजै पनि तपाईँको चाहिँ विभिन्न खालका चाहिँ धार्मिक तपाईँको चाहिँ सङ्गठन सङ्घको चाहिँ एउटा सद्भाव र्याली पनि भयो र यो सद्भाव र्यालीको सुरुवात भइसकेको छ देशव्यापी रूपमा। न यो मधेस, तराई अथवा हिमाल पहाड जहाँसुकै पनि अब यो सद्भाव र्याली चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले गर्न जरुरी छ। यसलाई तपाईँको चाहिँ गृह मन्त्रालय, नेपाल सरकार, बालेन सरकारले बेलैमा यो समस्याको चाहिँ जडलाई, जरोलाई तपाईँको चाहिँ पहिल्याएर यसको समाधानतिर लाग्नु जरुरी छ। कि यसलाई तपाईँको हल्का फुल्का रूपमा लिनु हुँदैन। मैले भनिहालेँ, अब देश चलाउने प्रधानमन्त्री, गृहमन्त्री लगायतका सामाजिक सञ्जालको भरमा मात्रै तपाईँको जानु हुँदैन, परिपक्व निर्णय गर्नुपर्छ।
र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले सर्वदलीय बैठक बोलाउनु भयो, यो स्वागत योग्य छ र सबैले तपाईँको हस्ताक्षर पनि गरिसके। कसरी हुन्छ सहिष्णुता? यो परिस्थितिमा हामीले धार्मिक तपाईँको चाहिँ साम्प्रदायिक सद्भाव भड्कन दिनु हुँदैन। सहिष्णुता अपनाउनुपर्छ, संयमता अपनाउनुपर्छ। तपाईँको चाहिँ सहमति सहकार्यमै देश अगाडि बढ्ने हो। तपाईँ हरेक समुदायबिच तपाईँको चाहिँ अहिले हामी बिचमा तपाईँको चाहिँ आपसी मेलमिलाप नै सबैभन्दा ठुलो कुरो हो। एकले अर्कोलाई विश्वास गर्न जरुरी छ। कोही कसैलाई निषेध गर्नु हुँदैन। कसैले तपाईँको चाहिँ निषेध गर्ने समाजमा अथवा एकले अर्कोलाई तपाईँको चाहिँ आरोप प्रत्यारोप लगाउने, आक्षेप लगाउने हिसाबमा हामी गयौँ भने जित हुँदैन। घृणा तपाईँको चाहिँ हामीले कसैले पनि घृणाको बिउ रोप्नु हुँदैन। आजैको मितिबाट तपाईँ हामीले त्यस्तो तपाईँ हामी छ भने पनि दिमागमा छ भने दिमागबाट झिकेर फालिदेऊ। सबै जात जाति, सबै सम्प्रदाय, सबै धार्मिक तपाईँको चाहिँ सम्प्रदाय बिच सद्भाव कायम होस् र हामीले विश्वका अन्य देशहरूबाट जहाँ यस्ता खालका धार्मिक द्वन्द्व हुन्छ ती देशकोबाट हामीले ठुलो पाठ सिक्नुपर्छ। र हामी नेपाली हौँ र नेपाल यो राष्ट्र, यो तपाईँको चाहिँ नेपालभन्दा माथि कुनै धर्म पनि छैन, कुनै जात पनि छैन, कुनै रङ्ग पनि छैन। त्यसैले हामी सचेत बनाऔँ, विवेक पुऱ्याउँ भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।